मेरो साथीहरू, म तपाईँलाई केही कुरा भन्न चाहन्छु। होसियार हुनुहोस् दुष्ट मानिसहरूबाट, किनकि तिनीहरूले तपाईँको जीवन खत्तम पार्नेछन्। दुष्ट मानिसलाई विश्वास गर्नु भनेको शैतानलाई विश्वास गर्नु हो। आउनुहोस् पढौँ परमेश्वर के भन्नुहुन्छ। तर दुष्टता चाहिँ यो यशैया 57:20 छ, छाल उठेको समुद्र जस्तै हो। छाल उठेको समुद्र देख्नुभएको छ, जो शान्त हुन सक्दैन। यो परमेश्वरको शक्तिमा मात्र शान्त हुन सक्छ, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। तपाईँले कसरी दुष्ट मानिसबाट असल सल्लाह सुन्न सक्नुहुन्छ? कोही भन्छन् कि परमेश्वर हुनुहुन्न। कोही जो व्यभिचारमा जिउँछन् वा गलत कुरामा सामेल भएर जिउँदछन्। आफ्नो आँखा खोल्नुहोस्, किनभने परमेश्वर तपाईँको जीवन परिवर्तन गर्न चाहनुहुन्छ। जब तपाईँले परमेश्वरको वचन विश्वास गर्नुहुन्छ, उहाँले सुरु गर्नुहुन्छ परिवर्तन गर्न। यो गवाईलाई हेर्नुहोस्।
मेरो कुम, दुईटा कुममा समस्या छ।
तपाईँ कति वर्ष हुनु भाइ?
म 70, 78।
78 वर्ष। पहिला कति माथि उठाउन सक्नुहुन्थ्यो हात?
यो उचाल्नको लागि मलाई कठिनाइ हुन्थ्यो।
गाह्रो हुन्थ्यो, तर अहिले कस्तो छ? अहिले कस्तो छ?
अहिले ठिक छ।
दुवै हात उठाउनुहोस्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, हेर्नुहोस्। प्रभुलाई महिमा होस्। कति अचम्मको कुरा। कि अब हामी प्रार्थना गरौँ। पिता, हामी एकतामा आउँछौँ र हामी दुष्टका सबै कुराहरूलाई हकार्दछौँ र दुष्टलाई हट्नको लागि हामी आज्ञा दिन्छौँ। प्रभु, अब यो दुष्ट फेरि फर्केर आउने छैन र यसले यो जीवनलाई अब छुन सक्ने छैन। म यो दुष्टलाई अब निकाल्दछु। परमेश्वरको वचनको अधिकारमा यसलाई भन्दछु, छोडिहाल, टाढा गइहाल, यो जीवनबाट हटेर गइहाल र यो जीवनलाई दमन गर्न छोडिहाल, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।